परमेश्वर भगवान, हे कृपा सागरमान, सर्वशक्तिमान, सर्वव्यापी, सर्वान्तर्यामी, चराचर जगत विश्व ब्रह्माण्डका सिर्जनहार, रहस्यमा रहनुहुने भगवान, तपाईँको पवित्र चरणमा झुकेर आज हजुरको छोरा एन्जल, हाम्रो इन्द्र कुमार सर, उहाँको जीवनसाथी मनमाया, उहाँको सन्तान भावना बङ्गलादेशमा भइबक्सनुहुन्छ, मानव छोरा, भतिज नरेश, बुहारी सजना, नाति नातिनाहरू सुप्री, अनि त्यसै गरी नेहाङ नाति, हामी छजना सहीको साथमा सुन्दर हरैचा नगरपालिका वडा नम्बर 10 साइपत्री चोकमा रहेर आज शान्तिको पूजा योजना गर्नुभयो। यो योजना सफल बनाउनको लागि भगवान तपाईँको अनुग्रह, इच्छा, आशीर्वाद रहेको छ र आज हामीले यो पूजा अगाडि बढाइरहेका छौँ। आज हामीले सुरुदेखि अन्तिमसम्म भक्तिभावको साथमा भगवान तपाईँको चरणमा हाम्रो पूजाहरू राख्नेछौँ। हजुरद्वारा उहाँको घरमा सधैँ शान्ति, आनन्द, प्रेम, सुस्वास्थ्य, दीर्घायु छाओस्। विशेष गरी हाम्रो यो घरको छोरा मानव, उहाँको शिरमा अलिकति नराम्रो रहेको छ भन्ने कुरा हामीलाई थाहा भएको छ। त्यसैले हाम्रो नानुको शरीरमा भएका जहाँ जुन कुराले सताइरहेको छ भने आजबाट भगवान तपाईँको अनुग्रह, इच्छा, चाहनाद्वारा हाम्रो नानीको रोगहरू हटोस् र उहाँ ज्ञानी बनेर यो घरमा जन्म दिने आमा बाबाहरूलाई खुसी दिन सकोस्। र आज हामी मौखिक अन्तर्बिन्तीलाई यहीँ राख्दै प्रेमभाव दर्शन निस्वीलाई अगाडि बढाउन भगवान अनुग्रहसँग अनुमति चाहन्छौँ। अनुमति रहोस्। जय प्रेम। मौखिक प्रार्थना भयो, हाम्रो निस्वीबाट प्रार्थना गर्छौँ, फेरि हातमा फुल लिएर बस्नुहोस्। हे महान ईश्वर, प्रेमभावको दर्शन निस्वी पहिलो भागको प्रार्थनाद्वारा भगवान हजुरलाई प्रार्थना गरिरहेका छौँ, बिन्ती गरिरहेका छौँ। हरेक शब्दहरूबाट भगवानको महिमा, प्रशंसा पूजाद्वारा भगवानलाई हामी हाम्रो परिवारजनहरूले हातमा फुल लिएर, हात जोडेर, शिर झुकाएर बिन्ती गरिरहनु भएको छ। हे भगवान, आज हामीले गरेको बिन्ती प्रार्थना हजुरको चरणमा हामी राखेका छौँ। हजुरले हाम्रो बिन्तीहरूलाई, परिवारको बिन्तीहरूलाई सुनिबक्सेको होस्। जय प्रेम।
चोदन।